आजको राशिफल।
शाम्भवी देव माता च चिन्ता प्रिय रत्न सदा सर्वविद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 30 गते आज बिहिबार, इस्वी सन् 2016 मे महिनाको 12 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136, बछलाथो वैशाख शुक्ल पक्षको षष्ठी तिथि रहेको छ। अपराह्न 3 बजेर 14 मिनेटसम्म, उपरान्त सप्तमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ पुष्य, रात्रिको 3 बजेर 35 मिनेटसम्म, उपरान्त अश्लेषा रहनेछ। योगमा रहेको छ गण्ड, रात्रिको 12 बजेर 42 मिनेटसम्म, उपरान्त वृद्धि रहनेछ। करणमा रहेको छ तैतिल, अपराह्न 3 बजेर 14 मिनेटसम्म, उपरान्त गर रहनेछ रात्रिको 3 बजेसम्म, त्यसपछि बनिज रहनेछ। आनन्दादिमा शुभ योग रहेको छ। चन्द्रमाको उपस्थिति कर्कट राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 19 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 31 पलाको रहनेछ। आज गुरुपुष्य योग रात्रिको 3 बजेर 35 मिनटसम्म, अगस्ती अस्ताउने रात्रिको 4 बजेर 28 मिनटमा। अब मुहुर्त विचार गरौँ। बिहिबारको दिन धेरै कामलाई बारका हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। षष्ठी तिथि सामान्य भए तापनि उपरान्तको सप्तमी तिथि भने अनुकूल रहेको पाइन्छ। नक्षत्रमा दिनभर रहने पुष्य शुभ भएको तथा उपरान्तको अश्लेषा उग्र भएकोले आजको दिन सम्बद्ध मुहुर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि कर्कट राशिका चन्द्रमा र पुष्य नक्षत्र अनुकूल बनेका छन्। कर्कट राशिमा चन्द्रमा प्रवेश गर्दा चन्द्रमाको वर्ण सेतो हुन्छ। सेतो वर्णको चन्द्रमा सिद्धिकारक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। यसर्थ आजको दिन उत्तर पश्चिम दिशातर्फ यात्रा गर्दा लाभ मिल्ने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुन सक्छ र फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन मनमा संयम नराखी हतार गर्दा काम बिग्रन सक्छ। उच्च योजनाका कार्यहरू कार्यान्वयन गर्न धैर्य राख्दा राम्रो हुनेछ। कामका लागि मिहिनेत र लगनशील बन्दा समय प्राप्त हुनको साथै अरूको पनि मन जित्न सफल भइनेछ। विशिष्ट व्यक्तिहरूको सहयोग लिएमा झनै उत्तम हुने देखिन्छ। सेवाजन्य कामले मान प्रतिष्ठा दिलाउन सक्छ। आमाको सहयोगले काम सम्पादन हुनमा मद्दत गर्दछ।
वृष राशि,
वृष राशिलाई आजको दिन समय अनुसार सोचीभन्दा धेरै नै फाइदा हुने दिन रहेको छ। मित्र तथा सहयोगीहरूले पनि उचित समयमै सहयोग गर्नाले अघि बढ्नमा सफल भइनेछ। उद्योग धन्दा, व्यवसाय तथा नोकरीबाट प्रशस्त धन लाभ हुने देखिन्छ। मनमा साहस र पराक्रम पनि बढेर जानेछ। दाजुभाइ तथा मित्रहरूसँगको आत्मीयताको भावले मन प्रसन्न रहनेछ। मान प्रतिष्ठा पनि समाजमा त्यत्तिकै बढ्ने देखिन्छ। जटिल कार्य सम्पादन हुनाले मनमा विजयको अनुभव हुनेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन आलस्य गर्ने बानीले पढाइ लेखाइमा पछि परिने सम्भावना रहेको छ। गलत अभिव्यक्तिका कारण कुटुम्बजन तथा सहयोगीहरू टाढिन सक्छन्। बोल्नमा ख्याल गर्नुहोला। घरेलु प्रयोजनमा धन एवं समय व्यतीत हुने देखिन्छ। अरूले आफ्नो बारेमा कुरा काट्नाले आत्मसम्मानमा आघात पुग्न सक्छ। आफ्नो गोपनीयता भने गोप्य राख्नुहोला। धनमाल हराउन सक्छ। सजग बन्नुहोला।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन मनोरञ्जन र भेटघाटको अलमलले नोक्सान पुग्न सक्छ। नयाँ कामको अवसर प्राप्त भए पनि व्यवस्था गर्दा पछि पछुताउनु पर्ने देखिन्छ। उत्तम भोजनको आनन्द मिले पनि पेटको गडबडीले स्वास्थ्य प्रतिकूल रहनेछ। कामको सन्दर्भमा मित्रहरूले धोका दिन सक्छन्। सहयोगीहरूबाट पनि सहयोगको अपेक्षा घाटा बेहोर्नु पर्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा टकराव आउन सक्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन दौडधुपमा व्यस्त रहनु पर्ला, तर पनि काम नबन्नाले मनमा चिन्ता बढ्ने देखिन्छ। लामो दूरीको यात्रा हुन सक्छ। विरोध विवादमा धन खर्च हुन सक्छ। सचेत रहनुहोला। आज अधुरा रहेका कार्यहरू पनि पूर्ण रूपले सम्पादन नहुन सक्छ। छरछिमेकीसँग पनि असमझदारी बढ्ने तथा साथीभाइहरू पनि टाढिन सक्छन्। समयमा होस नपुग्नाले केही बाधा र चुनौतीलाई झेल्नु पर्ला। इष्टदेवको आराधना गर्नाले राम्रो हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन प्रयास गर्दा र लगनशील बन्दा फाइदा भए पनि धन भने सञ्चय नहुन सक्छ। लेनदेनमा वा सरसापटमा पनि आफ्नो रकम खर्च हुने समय रहेको छ। घाटा लगाउनेहरू सक्रिय हुने हुनाले सचेत रहनुहोला। अनियमित जीवनशैलीका कारण स्वास्थ्यमा पनि कमजोरी आउनेछ। मान्यजनको सेवामा धन एवं समय खर्च हुन सक्छ। सरकारी कर्मचारीहरूले पनि सताउने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता रहने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। सामाजिक जन्य सेवा र परोपकारी कार्य गरेर अरूको मनलाई जित्न सफल भइनेछ। इज्जत, प्रतिष्ठा र धन कमाउने समय छ। आफ्नो रोजगारी र व्यवसायबाट प्रशस्त आय आर्जन हुनेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ। पैतृक सम्पत्तिबाट लाभ मिल्ने छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन स्वास्थ्य अनुकूल रहनाले शरीर र मनमा ऊर्जा बढ्नेछ। सेवाजनित काम गरेर पुण्य पनि कमाउने बेला छ। सामाजिक तथा परोपकारी काममा समय एवं धन खर्च भए पनि मान प्रतिष्ठा बढ्ने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी भई आनन्दको पनि लाभ उठाउने समय रहेको छ। व्यापार व्यवसाय राम्रो हुनका साथै धार्मिक अनुष्ठान र तीर्थाटन गर्ने अवसर प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिलाई आजको दिन काममा केही बाधा र चुनौतीको सामना गर्नु पर्ला। नसोचेको काममा धन खर्च हुनाले मनमा खिन्नता बढ्नेछ। घरेलु समस्यामा अल्झिनु पर्ने देखिन्छ। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। होसियार नहुँदा धनमाल हराउन सक्छ। सजग रहनुहोला। यात्रा र सवारी साधनको उपयोगितामा पनि सावधानी अपनाउनुहोला। आजको दिन विवादबाट बच्नुहोला। लेनदेनमा सतर्क रहे धेरै राम्रो हुने देखिन्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन आम्दानी बढ्ने कामको शुभारम्भ गर्दा मन भने असन्तुष्ट रहने देखिन्छ। व्यापार व्यवसायबाट विशेष फाइदा हुनेछ, तर धन मनोरञ्जन तथा परिवारजनको इच्छा आवश्यकता पुरा गर्न खर्च हुने देखिन्छ। सहयोगीहरूले सहयोगको अपेक्षा घाटा लगाउन सक्छन्, सचेत रहनुहोला। मित्र तथा प्रेमको सम्बन्धमा पनि केही दूरी बढ्ने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शरीर र मनमा उत्साह र ऊर्जाले प्रफुल्लित भइनेछ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले पनि साथ दिनेछ। बिना प्रयत्न प्रतिस्पर्धीहरू हट्नेछन्। अदालतीय झन्झटपूर्ण कामहरूबाट छुटकारा मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुनको साथै सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन मनोरञ्जन, कला, साहित्यको क्षेत्रमा मन आकृष्ट हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण पनि रहने देखिन्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिनेछ। सुखद समाचार सुन्नाले मन प्रसन्न रहनेछ। सन्तानमा छोरीबाट सुख र पिताबाट अगाडि बढ्ने हौसला प्राप्त हुनेछ। बुद्धि र विवेकको उचित सदुपयोगले परीक्षा प्रतियोगितामा सफल भइनेछ। काम धन्दाबाट पनि राम्रो लाभ हुनेछ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नै आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।